हो। उहाँहरूमा जुन एउटा कुरा हुँदैन, तर त्यो एउटा कुरा नहुँदा अरू दुईटा कुरा ज्यादा हुन्छ भन्ने मैले बुझेको छु। कसैसँग एउटा केही छैन भने प्रकृतिले यति ठुलो न्याय गरेको हुँदो रहेछ कि त्यो व्यक्तिलाई अरू दुईटा बढी कुरा दिएको हुन्छ। त्यसैले सबलाङ्गहरूभन्दा अपाङ्गता भएका व्यक्तिहरूमा बढी सम्भावना हुन्छ, उहाँहरूसँग बढी प्रतिभा हुन्छ, उहाँहरूसँग बढी सक्रियता पनि हुन्छ। तर हाम्रो समाजमा चाहिँ यो विभिन्न परम्परागत धारणाहरूका कारणले र हाम्रो राज्यले यो विषयलाई महत्त्व नदिएको कारणले हामी उपेक्षित भएर जसरी अहिले दलितबाट बाहिर निस्किनका निमित्त मान्छे मान्छे जस्तो हुनका निमित्त कठिन भयो नि, त्यस्तै स्थितिमा हामी अहिले अपाङ्गता भएका व्यक्तित्वहरू छौँ। र राज्यले जसरी उपेक्षित गरेको छ, हामी उपेक्षामा परेकाहरू पनि हामी उपेक्षितै भइरहन चाहिरहेका छौँ। त्यहाँ धेरै ठुलो रिभोल्युसन आउनुपर्छ। जहाँ अप्ठ्यारो हुन्छ, जहाँ कठिनाइहरू हुन्छ, त्यहाँ सङ्घर्षहरू सुरु हुनुपर्छ। यो प्रकृतिको नियम हो। तर हामी अपाङ्गता भएकाहरूले यसमाथि अझ सक्रियता देखाउन सकेका छैनौँ। यसका विभिन्न कारणहरू छन्। तथापि हामीले कारण खोज्यौँ भने बहाना बन्छ। तर म के भन्छु भने जो अपाङ्गता बेहोरेर आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई सोच्नुपर्छ कि मलाई प्रकृतिले अझ बढी केही दिएको छ। यसको लागि मैले धेरै समयदेखि मेरो एउटा चाहिँ यसो भए हुन्थ्यो भन्ने एउटा धारणा मैले बोकेको छु। म यो विषयमा धेरै चिन्तित भएको छु। मलाई के लाग्छ भने यो हामीले अहिले जे काम गरिरहेका छौँ, साथीहरूको सहयोगको निमित्त जुन गरिरहेका छौँ, यो खालि मद्दत र केही समयका निम्ति केही सानो सहयोगको रूपमा मात्रै भइरहेको छ। यसले उहाँहरूको पूर्ण रूपमा जीवन रूपान्तरण गर्ने प्रकारको र उहाँहरू स्थापित हुने प्रकारको गतिविधि हुन सकिरहेको छैन। उहाँहरूले विश्वविद्यालयसम्म पुग्ने अवसरहरू पाउने गरी हामीले वातावरण बनाउनुपर्छ। त्यसका निम्ति राज्यले प्रादेशिक रूपमा शिक्षण केन्द्रहरू उहाँहरूका निमित्त, स्पेसल्ली उहाँहरूका निमित्त त्यस्ता विशेषज्ञहरू राखेर एक शिक्षक।
राज्यले पनि एक्सेप्ट गर्नुपर्ने ठाउँमा उहाँहरूलाई सहयोग उहाँहरूले माग्नु भएको छ, माग्नु भएको छैन, मलाई जानकारी छैन, मलाई थाहा भएन। तर यो त यो प्रादेशिक राज्यले मात्रै होइन, यो नगरले मात्रै होइन, यो त अब हाम्रो गणतन्त्र भइसकेको राज्यमा सम्पूर्णले बाँच्न पाउने, सम्पूर्णले काम पाउने, सम्पूर्णले स्वास्थ्य पाउने, सम्पूर्ण जनता हामीको निम्ति यो आएको जुन व्यवस्था छ त्यसमा अपाङ्गता भएकाहरूलाई त पहिलो प्राथमिकतामा राख्नुपर्ने हो। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यो पहल यहाँ राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ, उहाँले यो राज्यसँग नै लडाइँ लड्नुपर्ने हुन्छ र उहाँसँग राज्यसँग उहाँहरूले यो परियोजना अझै लागू गर्नुपर्छ र यहाँ हाम्रो सम्पूर्ण देशभरिकै अपाङ्गताहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा राज्यले के सोचिरहेको छ भनेर सामाजिक विकास मन्त्रालयले यो सबै हेर्छ होला, उहाँ त्यहाँ लगेर यो कुरा राख्नुपर्छ र यो परियोजना।
सबैजना मिलेर एड्रेस गर्नुपर्छ भन्ने जुन अभिव्यक्ति चाहिँ यहाँ आयो, यो पनि हाम्रो एउटा उद्देश्य थियो अनि त्यो उद्देश्य पनि पुरा भएको छ। र नेपालमा यस्ता धेरै किसिमका कार्यक्रमहरू आउँदछन्, तर अनफर्चुनेटली यो टाइम बाउन्डेड भन्छ, छोटो समयको लागि यी कार्यक्रमहरू आउँछन् अनि त्यसपछि कार्यक्रम विथड्र हुन्छ अनि त्यो समस्या चाहिँ ओझेलमा पर्छ, त्यो विषयवस्तु ओझेलमा पर्छ। यो एउटा यो परनिर्भरताको एउटा यो के भन्छ होला, डिसएडभान्टेज हो यो। र पनि जति रिसोर्सेस प्राप्त भयो र जति हामीले काम गर्न सक्यौँ र केही उपलब्धिहरू चाहिँ हासिल भएका छन्, मैले त्यो कुराहरू यहाँहरूको मुखबाट, यहाँहरूको मन र मस्तिष्कबाट ती कुराहरू अभिव्यक्त भएका छन्, त्यो हाम्रो लागि खुसीको कुरा हो। र लेप्रोसी मिसन भन्ने संस्था चाहिँ यो चाहिँ हामी कुष्ठको क्षेत्रमा विगत 66 वर्षदेखि यस देशमा कार्यरत छौँ। यो अर्को एउटा विषय हो, तपाईँहरूलाई थाहा छ कुष्ठको कारणले धेरै मान्छेहरू अपाङ्ग पनि हुन्छन् र त्यो विषयलाई हामीले नजिकबाट एड्रेस गर्दै आइरहेका छौँ। यसको रोगको निदान, यसको उपचार र कुष्ठरोग लागेका व्यक्तिहरूको जीवनमा सरले रूपान्तरणको कुरा गर्दै हुनुहुन्थ्यो, मलाई खुसी लाग्यो। अनि रूपान्तरण ल्याउनको लागि हामीले धेरै कोसिसहरू गऱ्यौँ विगत 66 वर्षदेखि। म चाहिँ लिडरसिपमा आएको खास 15 वर्ष भयो, तर म यो संस्थामा विगत 32 वर्षदेखि कार्यरत छु। त्यस कारणले कुष्ठरोगको बारेमा धेरै कुराहरू थाहा छ, पब्लिक हेल्थको बारेमा धेरै कुराहरू थाहा छ। नेपाल सरकारसँग नजिक रहेर काम गर्ने मौका मैले प्राप्त गरेँ र कुष्ठरोगको क्षेत्रमा मैले यहाँहरूलाई भन्नुपर्दा मलाई खुसी लाग्छ, हामीले अहिले 10,000 भन्दा बढी कुष्ठरोग लागेका व्यक्तिहरूको पुनर्स्थापना गरिसकेका छौँ। र त्यति मात्रै होइन, हजारौँ भाइ बहिनीहरू जो कुष्ठरोग लागेका र कुष्ठरोग लागेका व्यक्तिहरूका नानीहरूलाई हामीले शिक्षाहरू दिन सक्यौँ। धेरैलाई हामीले प्राविधिक एजुकेसन डक्टरहरू बनायौँ, धेरैलाई नर्सेसहरू बनायौँ, होइन। एक किसिमको रोल मोडल चाहिँ समाजमा त्यो समाज परिवर्तनको लागि, समाजका मानिसहरूको जुन धारणा छ त्यसमा परिवर्तन ल्याउनको लागि हामीले धेरै प्रयोगहरू गऱ्यौँ देशमा र जसको कारणले कुष्ठरोग देशमा नियन्त्रित अवस्थामा छ, तर यो इराडिकेसन भइसकेको अवस्था छैन। त्यस कारणले यो सेक्टरमा पनि लेप्रोसी मिसनले आफ्नो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ र निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। र कुष्ठरोग पनि अपाङ्गतासँग जोडिएको कारणले र विशेष गरी यो भूकम्पको बेलामा धेरै मान्छेहरू घाइते भएको अवस्थामा लेप्रोसी मिसनले विशेष गरेर हाम्रो अस्पताल मार्फत हामीले 200-250 व्यक्तिहरूलाई ल्याएर सेवा दिने मौका पायौँ। त्यो बेलामा उहाँहरूको सर्जरीदेखि लिएर अरू धेरै सेवाहरू चाहिँ हामीले आर्टिफिसियल लिम्सहरू प्रोभाइड गर्ने, असिस्टिभ डिभाइसेसहरू भन्छ हामीले उहाँहरूको।
सँगै गएकोमा म हामीलाई पनि साथमा लिएर हिँड्नु भएकोमा म the leprosy mission नेपाललाई म धेरै धेरै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा यस क्षेत्रमा हामी आफ्नो क्षेत्रमा काम गरिरहेका थियौँ, तर जुन किसिमले यसलाई हेर्नुपर्ने हो त्यो किसिमले हेरि नरहेको अवस्था पछिल्लो समयमा म नजिक भएर यो क्षेत्रमा हेर्ने अवसर पाएँ। म व्यक्तिगत रूपमा अत्यन्तै खुसी छु। वास्तवमा काम त गरिन्छ, सामाजिक काम पनि गरिन्छ। अब हामी व्यवसायी, उद्यमी व्यवसायी हो, नाफा कमाउनमा अलि बढी विश्वास गर्छौँ, तर त्यो मात्र होइन, जुन कमाएको नाफाले सन्तुष्टि दिन्छ त्यो सन्तुष्टि चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। र यो क्षेत्रमा हामीले काम गरिरहँदा अहिले छोटो समयमा मैले पनि म 3.5 वर्षको दौरानमा मलाई यो परियोजनाको बारेमा थाहा भए पनि म नजिक भएर हिँडेको थिइनँ। विगत यो 2-4 महिनादेखि म हिँडिरहेको छु र म अत्यन्तै खुसी छु र म व्यक्तिगत रूपमा पनि लाग्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म धेरै कुरा भन्दा पनि एक दुईवटा कुरा मेरा भनाइहरू राखेर अनि कार्यक्रमलाई समापनतिर म जानेछु। सबभन्दा पहिले त यो कार्यक्रम सकिन लाग्यो भन्दाखेरि एउटा कता कता दुःख पनि लागेको छ, किनकि हिन्दीमा एउटा गीत छ क्या, झलक दिखा के कर गई दीवाना मगर थी कौन यही नहीं जाना भन्ने गीत छ क्या। झलक देखाएर दिवाना त गरिसक्नुभयो, किनभने वास्तवमा यो क्षेत्रमा रोजगारी दिनेहरू पनि खुसी हुनुहुन्छ र रोजगार पाउनेहरू रोजगार पनि खुसी हुनुहुन्छ। र यो अवस्था यो 3.5 वर्ष त झलक देखाएरै दिवाना बनाउनु भयो। अब को हो त के हो त भनेर जान्ने खोजी गर्ने बेलामा चाहिँ हात उठाउने बेला भएको महसुस भएको छ। तर पनि अघि हाम्रो महासङ्घका कार्यकारी सदस्यज्यूले पनि भने जस्तै हामीले यो कार्यक्रमलाई यो अत्यन्त संवेदनशील जुन सेक्टर हो यो, यसलाई चाहिँ हामीले उठान गर्नै पर्छ। वास्तवमा रोजगारी आत्मनिर्भर त यो क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि पनि सिपमूलक रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आत्मसात गरेका छौँ र पक्कै पनि अब हामी पछाडि हट्ने चाहिँ छैनौँ, हैन। यसलाई उद्योग वाणिज्य सङ्घ उहाँ यो हामीलाई यो क्षेत्रमा यो झलक देखाइदिएर हामीलाई ध्यानाकर्षण गराइदिनु भएको छ। म त्यसको लागि धन्यवाद टक्र्याउन चाहन्छु र पक्कै पनि अब यो अभियानमा होस्टेलमा हैसियत गर्न पाए त सुनमा सुगन्ध हुने थियो, तर पनि हामी अब यो सेक्टरलाई चाहिँ छोड्ने छैनौँ र यो कसरी आउँदै यो 3.5 वर्षमा झलक देखाउने कुरा मैले जुन भनेको थिएँ, वास्तवमा यो टिम फन्ड परियोजनाका टिम विशेष गरी विपिन सरले जुन किसिमले लाग्नुभयो यो क्षेत्रमा साँच्चीकै हामीलाई संवेदनशील बनाउन उहाँहरूको ठुलो हात छ। र जसरी हामीले चाहिँ अब यो रोजगारमा मैले अघि यहाँ त आएको छैन, तर एकदम निकट भविष्य 22 गतेदेखि नै हाम्रो भुवन सरले अघि हुन त यहाँ धन्यवाद मलाई दिइसक्नु भएको छ र पक्कै पनि कारण के हो भन्दाखेरि चाहिँ उहाँलाई हामीले चाहिँ एउटा स्कुलमा विद्यालयमा चाहिँ उहाँलाई कम्प्युटर टिचरको नियुक्ति पाउँदै हुनुहुन्छ उहाँले। र त्यसै गरी यो क्षेत्रमा अरू पनि मैले रोजगारदाताहरूसँग पनि कुरा गरिरहेको छु र म आफै पनि दुःख लागेको छ एउटा सानो कुरामा चाहिँ मैले एकजना बहिनी यहाँ नाम नभनौँ र उहाँलाई अनुगमनकै क्रममा जाँदा मैले चिनेर उहाँलाई जब दिन्छु भनेर।